र नेपाल नियमित रक्तदाता सङ्घको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु।
साथीहरू यसो सुनौ न, सुनौ, नभए पुरै गरौँ कि यता सुनौ यसो।
म थोरै थोरै 2 मिनट समय लिएँ है हजुरहरूलाई, 2 मिनट समय लिएँ, म धेरै लामो गरेन। यो औपचारिक कार्यक्रममा चाहिँ थोरै यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ। आज चाहिँ हामी विशेष गरी विश्व रक्तदाता दिवसको अवसरमा रक्तदान कार्यक्रम आयोजना गऱ्यौँ। जुन हामीले विश्व रक्तदाता दिवस भनेको हामीले चाहिँ रक्तदाताहरूको उत्सवको रूपमा लिने गरेका छौँ। यो गर्दै गर्दाखेरि आज चाहिँ हामी चिया चौतारीसँग समन्वय गर्दै गर्दा हाम्रो पवन सर लगायत सुमन सरसँग चाहिँ यहाँ चाहिँ हामी चाहिँ समन्वय गर्दै हिँड्यौँ। समन्वय गर्दै गर्दा हामी मिक एजुकेसन कन्सल्टेन्सी र लियो क्लब अफ बुटवलसँग पनि समन्वय हुन पुग्यौँ र यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अनि त्यो साथसाथै आज विश्व रक्तदाता दिवसको अवसरमा सम्पूर्ण रक्तदाताज्यूहरू उपस्थित सम्पूर्णलाई यो विश्व रक्तदाता दिवसको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै र म थोरै भनाइ के राख्न चाहन्छु भने अहिलेको अवस्थामा रूपन्देही जिल्ला लगायत नेपालभरि नै रगतको अभाव खटिएको छ। किनकि रूपन्देही जिल्लामा मात्र 36,000 युनिट रगत चाहिँ प्रत्येक वर्ष खपत भइरहेको छ। दिनको 100देखि 120 युनिट रगत चाहिँ आवश्यक परेको अवस्थामा यहाँहरू उपस्थित सम्पूर्ण हुनेले हामीले चाहिँ 3-3 महिनामा, सके 3-3 महिनामा हामीले चाहिँ रक्तदान गर्ने एउटा बानी बसालौँ। किनकि हामीले दिए भोलि हामीले पाउने हो। यो के छ भने एउटा यो भ्रमको के छ भने रक्तदाताहरूमा हामीले आज दिँदै गर्दाखेरि भोलि हामीले पाइँदैन किन दिने रगत भन्ने पनि एउटा ठुलो भ्रम छ। यो भ्रमलाई चिर्दै हामी चाहिँ अगाडि जानुपर्छ भन्ने हामीलाई लाग्छ। किनकि रगत आज हामीले दियौँ भने भोलि हामीले स्वतः पाउने हो। ब्लड ब्याङ्कमा हामीले चाहिँ स्टक राख्न सक्यौँ भने चाहिँ 35 दिनसम्म रगतको स्टोरेज हुन्छ। त्यो रगत भोलिको दिनमा अपरेसन केस होस् अथवा चाहिँ भोलिको दिनमा कतै चाहिँ दुर्घटना हुँदै गर्दाखेरि यो चाहिँ रगतको चाहिँ त्यतिखेर चाहिँ हामीले 35 दिनसम्म स्टोर हुने रगत चाहिँ युज हुन सक्छ। तर अहिलेको आजको अवस्था हेर्ने हो भने आज हामीले यहाँबाट चाहिँ रगत लिएर जाँदै गर्दाखेरि यो उस्तै परे आज नै यो रगत चाहिँ भ्याइने अवस्था छ। किनभने ब्लड ब्याङ्कमा निल छ रगतको। त्यो भएको हुनाले हामी के अभियान केमा लागिरहेछौँ भने यहाँ यो अवसर मात्र विश्व रक्तदाता दिवसको अवसर मात्र होइन कि कुनै कार्यक्रम मात्र नभएर कि हामीले यहाँहरूको जन्मदिनको अवसर पर्छ भने पनि जन्मदिनमा 2 जना 4 जना 5 जना साथीहरूलाई जम्मा गरेर रक्तदान कार्यक्रम गर्न सक्छौँ। लगायत एनिभर्सरीको अवसरमा विभिन्न क्षेत्र छ, सुखमा मात्र नभएर हामीले दुःखको अवस्थामा पनि जस्तै यो 13 दिनको पुण्यतिथि लगायत वार्षिक उत्सवमा वार्षिक पुण्यतिथिको अवसरमा पनि हामीले रक्तदान कार्यक्रम राख्न सक्छौँ। यहाँ उपस्थित हुने सम्पूर्णले मेरो यो भनाइ जुन छ यसलाई चाहिँ मनन गर्दै आगामी दिनमा यहाँहरूले 3-3 महिनामा रक्तदान गर्नुहुनेछ भन्ने पनि म पूर्ण विश्वास लिएका छु। र आफूले चाहिँ 3 दिन यो आफ्नो जन्मदिनको अवसरमा, साथीभाइहरूको जन्मदिनको अवसरमा विभिन्न अवसर पारेर चाहिँ रक्तदान कार्यक्रम पनि राख्नुहुनेछ भन्ने विनम्र अनुरोध पनि गर्न चाहन्छु। र हाम्रो संस्थामा हामीले चाहिँ आजीवन सदस्यता पनि खोलेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। किनकि हाम्रो आजीवन सदस्य 2100 रुपियाँ हामीले आजीवन सदस्यको शुल्क तोकेछौँ भने तिन पटक रक्तदान गरेको व्यक्तिले चाहिँ हाम्रो यो नेपाल नियमित रक्तदाता सङ्घमा यहाँहरूले चाहिँ आजीवन सदस्यता लिन सक्नुहुनेछ। जो इच्छुक हुनुहुन्छ उहाँहरूले हाम्रो संस्थामा चाहिँ आजीवन सदस्य लिनु हुन पनि आग्रह गर्न चाहन्छु। र आज मैले यो देख्दै गर्दा हाम्रो लियो क्लब बुटवल सितको सर हुनुहुन्थ्यो, नाम मैले उहाँको भुलेँ, उहाँ निरोज सरसँग मेरो आजभन्दा 15।